बिजुली, यो देशको ऊर्जा आज विदेशमा बिक्री भइरहेको छ। यो देशको तपाईको उत्पादन आज विदेशमा बिक्री भइरहेको छ, भारतमा बिक्री भइरहेको छ। त्यहाँबाट विभिन्न किसिमको पैसाहरू हाम्रो देशमा निर्यात भइरहेको छ। त्यही भएर हामीले के भनिरहेको छौँ भने तपाईको भाषण गर्नुभन्दा कुलमान घिसिङले एउटा यो देशको अर्थतन्त्र बलियो बनाउनको लागि, यो देशको आर्थिक अवस्थालाई समृद्ध बनाउनको लागि, यो देशलाई बनाउनको लागि कुलमान घिसिङको यो देशमा एकदम व्यापक रूपमा योगदान छ। कुलमान घिसिङको अर्थतन्त्र बलियो बनाउनको लागि यो देशमा एउटा व्यापक रूपमा योगदान दिइराख्नु भएको छ। त्यही भएर कुलमान घिसिङलाई मात्र होइन, यो देशको अर्थतन्त्रमा बलियो प्रभाव पारिरहेको विद्युत प्राधिकरणलाई बचाउनु पर्छ। यो देशमा जुन भ्रष्टाचारहरू विद्युत प्राधिकरणमा कुलमान घिसिङलाई हटाएर गर्न खोजिरहेको छ, जुन माफियाहरूको बिजुली बत्तीको पैसाहरू नतिर्नको लागि जुन कुलमान घिसिङलाई हटाइरहेको।